नमस्कार साथीहरू, म रबिन मोक्तान। हामी आजको यस ट्युटोरियल भिडियोमा विन्डोज एक्सपीमा एउटा सिपियु वा एउटा कम्प्युटरबाट चाहिँ दुई वा दुईभन्दा बढी कम्प्युटरहरू कसरी चलाउन सकिन्छ वा मल्टिपिसी कसरी बनाउन सकिन्छ भन्ने विषयमा हेर्नेछौँ। र कृपया तपाईँले यदि यो हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा चाहिँ पहिलोचोटि तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी लाइक गर्नुहोस्। म तपाईँलाई विषयवस्तुतिर नै लैजान्छु। एउटा सिपियुबाट चाहिँ चारवटा कम्प्युटर अथवा चारवटा मोनिटरलाई चाहिँ कसरी हामी रनिङ गर्न सक्छौँ अथवा चलाउन सक्छौँ भनेर हेर्नेछौँ। र अर्थात् तपाईँले यसलाई चाहिँ मल्टिपिसी कसरी बनाउने भनेर बुझ्दा हुन्छ। र हामीलाई मल्टिपिसी बनाउनको लागि जस्तो एउटा चाहिँ हामीसँग यो जुन RJ45 cable अथवा हामी यो ल्यान केबल भन्छौँ, हामीलाई जुन यो खालको एउटा केबलको आवश्यक पर्छ। तपाईँले कतिवटा कम्प्युटर चलाउन चाहनुहुन्छ त्यसै अनुसार यो केबल आवश्यक पर्छ। जस्तो एउटाबाट तपाईँले तिनवटा चलाउन चाहनुहुन्छ भने तिनवटा केबल आवश्यक पर्यो, यदि चारवटा चाहियो भने चारवटा आवश्यक पर्यो। त्यस्तै हामीसँग चाहिँ अर्को जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खालको हामीलाई चाहिँ कार्ड अथवा डिभाइस चाहिन्छ, जुन तपाईँले यहाँ जुन हेर्न सक्नुहुन्छ यो multi user network computing terminal भनेको छ। यहाँनिर यो हेर्नुहोला, यो खालको हामीलाई चाहिँ एउटा जुन एउटा मोनिटरको लागि एउटा जुन डिभाइसको आवश्यक पर्छ। र त्यस्तै एउटा चाहिँ जुन पिसिआई हामीलाई कार्डको पनि आवश्यक पर्छ। पिसिआई कार्ड हामीले यहाँ जुन कनेक्सन गरिसकेका छौँ, तपाईँले यहाँ देख्न जुन सक्नुहुन्छ। मैले यहाँ थोरै तपाईँलाई चाहिँ यहाँ देखाएँ, यहाँ हेर्नुहोला मैले छुट्टै छुट्टै यहाँ चाहिँ तिनवटा ल्यान केबल भएको कनेक्सन गर्न मिल्ने खालको पोर्ट भएको चाहिँ जुन यहाँ पिसिआई कार्ड मैले राखेको छु र मैले यसरी कनेक्सन गरिदिएँ। र यो तपाईँले यसरी मोनिटरको पछाडिपट्टि चाहिँ जुन यसरी कनेक्सन गर्नुहोला, यो हामीले ल्यान केबल यहाँ कनेक्सन गऱ्यौँ। त्यस्तै हामीले किबोर्ड, माउस अनि भिजे केबल सम्पूर्ण हामीले चाहिँ यहाँ सबै मोनिटरमा हामीले कनेक्सन गरिसकेका छौँ। तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले जुन अघिको मैले पिसिआई भने पिसिआई कार्डमा राखिसके पछाडि त्यसपछि तपाईँले यहाँनिर ल्याएर चाहिँ यसरी जुन राख्नुहोला मोनिटरको पछाडि। अनि हाम्रो यतापट्टिको अर्को यो भाग चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो भाग चाहिँ तपाईँको जुन सिपियुमा रहेको पिसिआई कार्डमा चाहिँ लगेर कनेक्सन गर्नुहोला। र त्यस्तै यहाँ हामी जुन मोनिटरमा भएको भिजे केबललाई हामी यहाँ कनेक्सन गर्छौँ। त्यस्तै यहाँ तपाईँले किबोर्ड र माउस चाहिँ यहाँ कनेक्सन गर्नुपर्ने हुन्छ। हामी हरियोमा माउस कनेक्सन गर्छौँ भने यो जुन ब्लू देखिन्छ यसमा चाहिँ किबोर्ड कनेक्सन गर्छौँ। र यदि तपाईँ साउन्डहरू पनि प्रयोग गर्न चाहनुहुन्छ भने स्पिकरको लागि यो पोर्ट प्रयोग गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कुराहरू तपाईँले कनेक्सन गरिसकेपछि अब हामी नर्मल्ली जस्तो सफ्टवेयर चाहिँ कसरी गर्ने होइन, यसलाई हामी अहिलेलाई हेर्न सक्छौँ। एउटा सिपियुबाट चाहिँ एउटा कम्प्युटर मात्रै अन भएको छ, अरू हाम्रो कुनै पनि अन भएको छैन। यो अवस्थामा भने हामी कसरी गर्ने अब हेर्छौँ। र तपाईँले सम्पूर्ण डिभाइसहरू कनेक्सन गरिसकेपछि तपाईँसँग मल्टिपिसी बनाउने सफ्टवेयर हुनुपर्छ, जुन हामीसँग यहाँ छ। र यसलाई मैले अहिलेलाई डबल क्लिक गरेँ। डबल क्लिक गरिसके पछाडि यहाँ हामीसँग यो पिसिआई कार्ड ड्राइभर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी सुरुमा चाहिँ यो ड्राइभरलाई इन्स्टल गर्छौँ। जस्तो मैले my कम्प्युटरलाई राइट क्लिक गरेँ, त्यस्तै म म्यानेजमा जान्छु र म्यानेजभित्र गइसकेपछि हामी डिभाइस म्यानेजरमा जान्छौँ र डिभाइस म्यानेजरमा मल्टिमिडिया भिडियो कन्ट्रोलर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसलाई मैले राइट क्लिक गरेँ अनि म अपडेट ड्राइभर गरिदिन्छु। त्यस्तै नो not this time भन्छु अनि नेक्स्ट गरिदिन्छु। त्यस्तै मैले तल्लो सेकेन्ड अप्सनलाई सेलेक्ट गर्छु अनि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि मेरो जहाँ छ त्यही लोकेसनबाट चाहिँ म चाहिँ ड्राइभरलाई प्रयोग गर्न चाहन्छु। त्यसो हुँदा मैले यहाँ include this location in the search भने अनि म ब्राउजमा जान्छु र हाम्रो यहाँ जुन डेस्कटपमा रहेको मल्टिपिसी भन्ने छ अनि पिसिआई कार्ड ड्राइभरलाई सेलेक्ट गर्छु। ओके, अब हामी नेक्स्ट गरौँ अनि कन्टिन्यू एनिवे गरिदिउँ र एकछिन वेट गरौँ र हामी फेरि पनि यसैमा जाउँ। कन्टिन्यू गरेँ मैले।
हामी यतापट्टि हेरौँ, यहाँ हेर्नुहोला, यहाँ जुन हाम्रो चाहिँ अघिको मल्टिमिडिया चाहिँ जुन हाम्रो ड्राइभर इन्स्टल भइसकेको छ। अर्को मोनिटरको चाहिँ यहाँ देखिएको छ। मोनिटरको लागि पनि हामीले ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले सेम यही मेथड प्रयोग गर्नुहोला। कन्टिन्यू एनिवे गरौँ र तपाईँले जुन देख्न सक्नुहुन्छ मोनिटरमा चाहिँ यहाँ केही डिस्प्ले पनि देखिएको छ। कन्टिन्यू गरिदिउँ। ओके, हाम्रो सम्पूर्ण ड्राइभरहरू चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ मोनिटर जुन हामीले यहाँ डिस्प्ले एडाप्टरमा चाहिँ देख्न सक्छौँ। त्यस्तै गरी तलतिर हामी मोनिटर हेरौँ। यहाँ मोनिटर पनि हाम्रो चाहिँ जुन इन्स्टल भएको हामी यहाँ पाउन सक्छौँ, यहाँ जुन देखिएको छ। र तपाईँले ड्राइभर इन्स्टल गरिसके पछाडि, ड्राइभर इन्स्टल गरिसकेपछि तपाईँ स्टार्टमा जानुहोला। त्यस्तै गरी यहाँ कन्ट्रोल प्यानलमा जानुहोस् र कन्ट्रोल प्यानलमा आइसकेपछि यहाँ एपियरेन्स एन्ड थेम्समा जानुहोला। त्यस्तै डिस्प्लेमा गइसकेपछि यहाँ सेटिङमा जानुहोला। तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी यसरी पनि गर्न सक्छौँ, जस्तो यहाँ डेस्कटपमा बसेर राइट क्लिक गरिदिनुहोस् अनि प्रपर्टिजमा जाने, त्यस्तै सेटिङमा जानुहोला। र सेटिङमा गइसकेपछि नर्मली हामीसँग यहाँ जुन 1 2 3 4 5वटा यहाँ देखिएको छ। हामी अहिलेलाई जस्तो एउटाबाट चाहिँ जस्ट तिनवटाहरू एक्स्ट्रा वा जम्मा चारवटा मात्रै चलाउन चाहन्छौँ। त्यसो हुँदाखेरि यो हाम्रो मेन भइगयो। यसमा हामी 3लाई पनि यहाँ एड गर्छौँ। जस्तो मैले यहाँनिर extend my Windows desktop onto this monitor भने, त्यस्तै गरी म 4लाई पनि सेलेक्ट गर्छु अनि यहाँ तपाईँले यहाँ टिक लगाइदिनु होला र म 5लाई पनि राख्छु यसरी। र राखिसकेपछि यहाँ जस्ट तपाईँ चाहिँ अप्लाई गरिदिनु होला। अप्लाई गरिसकेपछि तपाईँले यता देख्न सक्नुहुन्छ यहाँ सबैमा चाहिँ हाम्रो जुन डिस्प्ले आएको छ। र जस्तो मैले यहाँ यस गरिदिएँ। अब हामी आइडेन्टिफाई पनि गरी हेरौँ। यहाँ हेर्नु होला तपाईँले यसरी। ओके, त्यसपछि हामी ओके गरिदिउँ। र ओके गरिसकेपछि अब तपाईँले यो मल्टिपिसीलाई जुन ओपन गर्नुहोला र यो NC300 जुन देखिएको छ यसलाई तपाईँले डबल क्लिक गरिदिनुहोस् र यो सेटअप फाइललाई चाहिँ डबल क्लिक गरिदिनु होला। सेटअप फाइललाई डबल क्लिक गरिसकेपछि हामी नेक्स्ट गर्छौँ, नेक्स्ट, फेरि नेक्स्ट गरौँ, I agree गरौँ अनि नेक्स्ट गरिदिउँ, फेरि I agree, next गरौँ अनि नेक्स्ट गरौँ र कन्टिन्यू अगाडि बढाउनुहोस्। र यदि तपाईँलाई आवश्यक यहाँ पासवर्ड पनि आवश्यक पर्छ भने पासवर्ड राख्नुहोला। जस्तै मैले अहिलेलाई यहाँ चाहिँ म पासवर्ड राख्न चाहन्छु। अब सबैभन्दा पहिला सुरुमा यो जुन मल्टिपिसी यो फोल्डरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर NC300 जुन यो लेखिएको छ यसलाई हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि तपाईँले यो जुन सेटअप फाइललाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ तपाईँले नेक्स्ट गर्नुहोला र फेरि नेक्स्ट गरौँ, त्यस्तै हामी फेरि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यता I एग्रीमा क्लिक गर्नुहोला र फेरि नेक्स्ट गर्नुहोला र हामी फेरि I एग्रीमा क्लिक गरिदिन्छौँ, त्यस्तै नेक्स्ट गरिदिन्छौँ अनि फेरि नेक्स्ट गर्नुहोला र कन्टिन्यू हामी नेक्स्ट गर्दै जान्छौँ। र तपाईँलाई यहाँनिर यदि यो जुन पासवर्ड आवश्यक पर्छ भने तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ, होइन भने डिसेबल पासवर्ड जुन प्रोटेक्सन भनिदिन्छु र म नेक्स्ट गरिदिन्छु। र हामीले यहाँ चाहिँ सिरियल नम्बर र एक्टिभेसन कीहरू राख्नुपर्ने हुन्छ। जस्तै हामी यहाँ अहिलेलाई सिरियल नम्बर राखौँ। जस्तै सिरियल नम्बर चाहिँ मैले अहिलेलाई 3588661 राखिदिएँ। त्यस्तै हामी एक्टिभेसन की पनि राखौँ, जसमा चाहिँ मैले 273303, त्यस्तै गरी 918983 भने र अर्को हामीसँग अलिकति पर गएर चाहिँ 620065 राखेँ। यसै गरी तपाईँले कन्टिन्यू अरू जुन राख्नुपर्ने हुन्छ, जस्तो यहाँ म कम्पनीमा चाहिँ अहिलेलाई निकोला एकाडेमी राखिदिएँ मैले। त्यस्तै म इमेल राख्न चाहन्छु। त्यस्तै फोन नम्बर राखौँ हामी। र तपाईँले अर्को जुन मोनिटरलाई पनि एड गर्नको लागि यहाँ एड इम्पोर्ट सिरियल्स गर्नुहोला, त्यस्तै एडमा क्लिक गरिदिनु होला, जसमा हामी 3588359 गरिदिउँ। त्यस्तै गरी एक्टिभेसन की राखौँ तलपट्टि, जस्तो 1032 98453342 भन्ने, अनि 709896 र ओके गरौँ। त्यस्तै हामी अर्को पनि एड गरिदिउँ, जसमा चाहिँ 3588466 र एक्टिभेसन की राखौँ 9191 761356 र 33, त्यस्तै गरी 249852। त्यस्तै ओके गरिदिउँ र ओके र नेक्स्ट गरिदिनु होला। अब फेरि नेक्स्ट गरौँ हामी। र तपाईँ यदि अब जस्तो युजर पनि यदि एड गर्न चाहनुहुन्छ वा युजर क्रिएट गर्नुहुन्छ भने तपाईँले यस गर्नुपर्ने हुन्छ। हामीसँग एउटा मात्रै युजर छ, त्यसैले हामीले एक्स्ट्रा तिनवटा कम्प्युटर चलाउनलाई अब तिनवटा युजर क्रिएट गर्नुपर्ने हुन्छ, जसमा हामी क्रिएट अ न्यू अकाउन्ट गरौँ। र यसमा तपाईँले एउटा चाहिँ जस्तो युजर नेम राख्नुहोला, जस्तो मैले निकोला 1 भनिदिएँ र म नेक्स्ट गर्छु। त्यस्तै यसलाई एडमिनिस्ट्रेटर युजर राख्ने वा लिमिटेडमा राख्ने, म अहिलेलाई नर्मल्ली लिमिटेड सेलेक्सन गर्छु र क्रिएट अकाउन्ट गरिदिन्छु। त्यस्तै हामी अर्को पनि राखौँ, जस्तो क्रिएट अ न्यू अकाउन्ट, त्यस्तै निकोला मैले 2 राखिदिएँ, नेक्स्ट लिमिटेडमा राखौँ, क्रिएट अकाउन्ट गरौँ। त्यस्तै फेरि म अर्को क्रिएट गर्छु, निकोला 3 राखिदिएँ, नेक्स्ट क्रिएट अकाउन्ट गरौँ। हामीसँग यहाँ चाहिँ तिनवटा जुन तपाईँले युजर देख्न सक्नुहुन्छ, यो नयाँ र अगाडिको हाम्रो निकोला थियो एडमिनिस्ट्रेटर। म थोरै यसमा चाहिँ यसको जुन स्टाइल यो आइकन यसको चाहिँ यो चेन्ज गरिदिन्छु पिक्चर, र यसलाई क्लोज गरिदिउँ। त्यसपछि तपाईँले रिस्टार्ट गरिदिनु होला। हामी हेरौँ हाम्रो सबैमा चाहिँ डिस्प्ले आएको छ, तपाईँले यहाँ जुन हेर्नुहोला। र हामी यसलाई ओके गरौँ। त्यस्तै यतापट्टि तपाईँले यसमा चाहिँ युजर नेम राखेर जुन अगाडि बढाउनु पर्ने हुन्छ, जस्तै हामी यसलाई चाहिँ अहिलेलाई निकोला 1 हाम्रो यसबाट 1बाट ओपन गरौँ। ओके, यहाँ जुन हाम्रो चाहिँ थोरै यहाँ देखिएको छ, the local policy of the system does not permit भनेको छ you to लगइन हैन इन्टर एक्टिभली। जस्तो अब यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यो जुन मेन कम्प्युटरलाई तपाईँले यसलाई राइट क्लिक गर्नुहोला अनि म्यानेजमा जाने। म्यानेजमा गइसकेपछि तपाईँ यहाँ लोकल युजर्स एन्ड ग्रुप्समा जानुहोला र युजर्समा डबल क्लिक गर्ने र युजरमा डबल क्लिक गरिसकेपछि जस्तो हाम्रो यो वानलाई मैले राइट क्लिक गरेँ अनि प्रपर्टिजमा जान्छु। प्रपर्टिजमा गइसकेपछि यो मेम्बर अफमा जाने, त्यस्तै यहाँ एड गर्नु। एड गरिसकेपछि एडभान्समा जाने र अब फाइन्ड गर्नुहोला। फाइन्ड गरिसकेपछि यहाँनिर तपाईँको जुन यो रिमोट डेस्कटप यसलाई सेलेक्ट गर्नुहोला र ओके गरौँ रिमोट डेस्कटप युजरलाई ओके, अनि हामी अप्लाई गरौँ, ओके गरौँ। त्यस्तै तपाईँले युजर टूलाई पनि सेम प्रोसेस गर्नुहोला। हामी एडभान्समा जाउँ, फाइन्डमा जाउँ, ओके, एप्लाई ओके र थ्रीलाई पनि हामी सेम यहाँ जाउँ ओके। अब हामी यहाँ टाइप गरी हेर्छौँ, जस्तै यहाँ हेर्नुहोला निकोला वान राखेँ मैले, म इन्टर गर्छु। सरी, हाम्रो यहाँ थोरै स्पेलिङ माथि मिलेन छ, हामी हेरौँ। अब दुईवटा खुल्यो, हामी यसमा चाहिँ निकोला टू राखिदिउँ र मैले इन्टर गरिदिएँ। त्यस्तै अर्को यतापट्टि हेरौँ हामी, यसमा भने हामी चाहिँ निकोला थ्री राख्छौँ र इन्टर गरिदिन्छु। हेर्नुहोला यो हाम्रो चाहिँ दुईवटा, तिनवटा र चारवटा कम्प्युटर चाहिँ एउटा जुन हामीले एउटा सिपियुबाट चलाएको छौँ, तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मल्टी पिसी बनाउन सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नबिर्सनुहोला र म बिटविन सफ्टवेयरलाई प्रयोग गरेर जुन तपाईँको पिसिआई कार्ड अथवा भिजिए कार्ड राखेर पनि मल्टिपिसी कसरी बनाउने भनेर म अर्को भिडियो बनाउने छु। हस् त, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यस्तै गरी तपाईँलाई यदि मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला।